नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्यावारो सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा चाहिँ स्वागत छ, वेलकम छ।
ल, आज चाहिँ मैले बनायो, यसमा चाहिँ मजाले सिद्रा, हरियो खोर्सानी, अलिकति मैले रेसिपी पनि राखेको छु। अनि यो डल्लो दालै भन्छ नि, होइन कि के भन्छ खै? डल्लो दाल, येल्लो दाल हो यो चाहिँ। अनि यसमा चाहिँ मैले सिद्रा अनि हरियो खोर्सानी अनि त्यहाँदेखि लसुन मजाले घिउ ट्याक्क बनाएको छु। अनि यसमा चाहिँ मिक्स मसरुम, दुई थरीको मसरुम अनि चिकन लगाएर रातो बनाएर मरमसला बनाएको छु। लु खाइहालौँ है। फेरि यदि खाने मात्रै हो यहाँ, फेरि दौडिहाल्नु पर्ने चाहिँ एकदमै स्पेसली यहाँ।
वाउ,
घरमा बसेर टाइमै छैन हो। मैले फर्स्ट टाइम लगाएको है सिद्रा चाहिँ।
राम्रो हुन्छ।
मैले है, लु चाखौँ त।
दालसँग मजाले मिल्छ क्या सिद्रा।
हो, निकै लिएर आएको थिएँ कि अस्ति सिद्रा, लगभग लगभग 1.5-2 किलो जस्तो लिएर आएको थियो, खाएकै थिएन। किनभने ल सिद्रा चाहिँ येल्लो दालहरूसँग प्रायः जस्तो मिल्दैन, कालो दालसँग मजाले बाक्लो बाक्लो बनायो अनि लसलसी टमाटरको अचार र यो के भन्छ सिद्रा पिस्यो भने चाहिँ दामी हुन्छ। लु अब खायौँ ल।
म त खाइसकेँ।
लु खाइहाल्नुहोस्। भन्यो तर यहाँ चाहिँ होइन, यो घरको मान्छेले कुहिएको के खायो भनेर भन्दै होला उहाँ बाहिरतिरको खैरे दाजुभाइहरूले। तर हामीलाई चाहिँ मिठो लाग्छ।
तर त्यस्तो नमिठो बास्ना त छैन है, होइन?
होइन, खैरे दाजुभाइलाई त गनाउँछ नि, कहिले खाएको हुँदैन।
किनभने गुन्द्रुक पकाउँदा चाहिँ बेसरी गनाउँछ, यो सिद्रा त त्यति उस हुन्न। गुन्द्रुक चाहिँ बेसरी बास्ना जान्छ
यो फेरि माछा हो, टोङ्डो। वा, मिठो छ, तेल घिउमा खराएको छ। दामी।
हो, एकदम टेस्टी हो त।
ल, तातो।
तातो। सबै तातो, भात पनि तातो।
यहाँ त फेरि तातो खाँदा पनि मजा आउँछ नि फेरि, किनभने मौसम त्यस्तै त्यस्तै हुन्छ नि त। वाउ, दाल चाहिँ साँच्चै नै मिठो हुँदो रहेछ। लु, तपाईँहरू पनि यदि कालो दाल र यो डल्लो दालमा चाहिँ मिल्छ है, येल्लो दालमा चाहिँ मिल्छ जस्तो चाहिँ लाग्दैन। त्यसमा चाहिँ जिब्रोले पनि टेस्ट पाउँछ नि त।
सायद मिल्छ होला।
खोर्सानी पनि मिल्दैन। हुन त मिलाएर खायो भने त के नमिल्ने र, जे पनि मिल्छ। तर मलाई चाहिँ त्यस्तो लाग्छ है, कालो दालहरूसँग चाहिँ अझ मासुको दालसँग मिठो हुन्छ नि।
चोइस।
चोइस। मासु पनि थोरै खाइँदैन। फेरि यो मासु म्यारिनेट गरेको कि, त्यो टेस्टी मिठो हुन्छ है अलिक।
टेस्टी भएछ।
पिरो पिरो भएछ दाल पनि है, दामी।
खोर्सानी टोक्नु नपर्ने भएछ। आज खोर्सानी टोक्नु पनि बिर्सेँ कि।
तर हुन्छ यो दाल। तर एउटासम्म त खान्थ्यो होला, अब फ्रिजतिर छ।
त्यही त।
यहीँ छ खोर्सानी टन्नै। मिचेर खायो भने यहीँ छ टन्नै खोर्सानी। पिरो छ यसपालि खोर्सानीहरू। यो खोर्सानी लामो खालको लगाएको।
हो, पिरो छ। तातो।
पिरो छ।
बटुकै पुरा तातो
हो। ल, सिद्रा पनि मिल्दो रहेछ है दालसँग त। झाने चाहिँ फर्स्ट टाइम हो, अचार चाहिँ खाइरहेको थिएँ।
यो त फेरि त्यत्तिकै फ्राई गरेर खाँदा पनि राम्रो हुन्छ नि त।
हुँदो रहेछ, साँचो। दालसँग झन् मिठो भयो। किन यसको बास्ना झोलसँग गयो नि त।
तातो भयो। हात समाउनै पो नसकिन्छ।
किन दाल पनि भर्खर ज्वाइँ जुइँ गरेर झानेको, भात पनि भर्खरै 10 मिनट मात्रै भयो बस्रेको।
सेलाएको चाहिँ अच्छा लेख्नु लाग्दैन।
तातै मिठो नि त।
हुन्छ है, सिद्रासँग झारेको पनि दामी हुँदैछ है। त्यत्तिकै लिएर मैले फ्रिजमा राखेको थिएँ बयममा, आज युज भयो। चिकन पनि सुक्खी छ बजाए।
राम्रो छ। मजाले मेरिनेट गरेर टेस्टी भएछ है।
अमिलो समिलो मोलमाल पर्छ, दामी हुन्छ हौ। ल, यो सिद्रा पनि मजाले पाकेछ। मजाले हेर्दा मिठो। ल, सिद्रा। पुतली कहाँको तिमी, हँ?
पानी दिउँ है।
ल, ल। पुतली कहाँ आउँदैछ तिमी? ल। तर खर्सानीहरू पनि तारेको तुरेको खर्सानी कति मिठो आउने बास्ना फेरि है।
झानेको चाहिँ बेसी टेस्ट आउने हो।
हो।
सुकेको हरियो जस्तो भए पनि होइन।
हो।
डढाएपछि टेस्ट आउने। पिरो पनि ठिकै भएछ।
योभन्दा मिठो के चाहियो त नि?
गाडीको बाइक स्पिड कुदाउने बेसरी आउँछ रहेछ। टुङ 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 टुङ।
हो।
ठुलो बाटो बेसरी स्पिड कुदाउँछ के अरे।
जामसाम हुँदैन।
हाम्रो देशतिर चाहिँ साँघुरो बाटो बेसरी जाम हुन्छ नि त। अनि अलिकति ठाउँ पायो भने फेरि स्पिड पनि कुदाउँछ, फेरि भित्तामा ठोकाइदिए पनि हाल्छ कि।
कति यसो एक्सिडेन्ट भयो। वाउ।
यहाँ चाहिँ बाटो खुल्ला, जति स्पिड कुदाए पनि भयो, जति भन्दा नि अब त्यो 100, 120, 80 त्यस्तै छ हाइवेतिर।
यहाँको रुल्स रेगुलेसन अनुसार चलायो भने त सिसी क्यामेराले क्याच गरेर अघि नै लेटर पो आइसकेको हुन्छ घरमा, मान्छे पुग्नुभन्दा अगाडि।
तोकेको स्पिडभन्दा बढी कुदाउनु पनि भएन, कम कुदाउनु पनि भएन कि। कम कुदाए पनि ट्र्याफिकले खिचिहाल्छ नि त।
जरिमाना फेरि ठोकिहाल्छ।
वाउ, तर यो तातो र चिसो खाँदा चाहिँ दाँत सिलिसिली गर्ने हो।
त्यो अलिकति तापक्रम उस भयो नि त, मिक्स भयो, चिसोले असर।
दाँत खुस्किन्छ छैन?
पर्छ नि त। किनभने भर्खरै तातो भएको छ, झट्ट चिसो खाँदाखेरि सिरिङ भइहाल्छ नि।
च्वाक।
दामी भयो।
बडो मिठो भयो बाख्रा।
धेरै खायो।
अनि त्यो भात त यति धेरै थियो त कसरी अपुइ, यसरी हेर्दा त सिधिसकेछ त।
धेरै खायो।
हेट।
अब आन्द्रै ठुलो भइसक्यो कि, खाँदा खाँदा आन्द्रै ठुलो भइसक्यो, त्यही भएर।
दाल त बडो मिठो भएछ। ल, सिद्रा झारेर खानु है तपाईँहरू पनि, यदि मनपर्छ बास्ना भने मिठो हुँदछ। ल, म त रिताएँ एक बटुका दाल झ्याम्मै घिउको बास्नासँग म रहरहरूसँग। सिद्रा। हट, बडो मिठो भयो।
दामी हो। अब एउटा खरबुजा खानु पऱ्यो, त्यसपछि चाहिँ पुग्यो।
छुटु। मिठो भएछ ल।
चिसो आनन्द भयो है।
ल, यो खानु भने खानु र म चाहिँ भयो भुँडी फुट्छ अब। बेसी खा।
धेरै भयो।
ल। बाफ्रे, खरबुजा यति हो तर दाल चाहिँ बहुत दामी भएछ। सबै त्यहाँदेखि म त मासु मजाले खाएँ, मसरुम मिक्स गरेर दामी भएछ।
फुल दाल अनि तरकारी, म चाहिँ तरकारी धेरै भएर दाल पुरा खान सकेन क्या। तरकारी एकदम मिठो भएको थियो, दाल पनि मिठो छ।
मिठो।
अनि त्यही भएर चाहिँ तरकारी धेरै थियो, त्यसैले चाहिँ इनफ भयो। दाल चाहिँ अब यो पछि खानु पऱ्यो क्या। ल, अब चाहिँ धेरै मिठो भयो, टेस्टी भयो र यहाँहरू धेरैजना चाहिँ मलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
टेस्ट भयो।
यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र यदि नयाँ मित्र सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्।
आजलाई चाहिँ फेरि यति नै।
यति नै।
फेरि यहाँहरूमाझ नेक्स्ट भिडियोमा चाहिँ हामी उपस्थित हुनेछौँ, होइन?
तबसम्मलाई चाहिँ बिदा दिनुहोस् है त ल हजुर।
ल।
ल, बाई बाई।
बाई बाई।
ल,
सलाम यहाँहरू सम्पूर्णलाई।
सलाम, ल, बाई बाई।